ल्याएर हालिदियो भने कस्तो लाग्छ? लु, यूहन्नाको किताब 13 अध्यायको 2 पदमा त्यस्तै गरिदिन्छ। 13को 2 पद पढ्नुहोस्।
अनि बेलुकीको भोजन हुँदै गर्दा
बेलुकीको भोजन हुँदै गर्दा
शैतानले शिमोनको छोरो यहुँदा इस्करयोतीको हृदयमा उहाँलाई पक्राइदिने कुरा हालिसकेको थियो।
छोरो हृदयमा देख्नुभयो, राम्रो चाहिँ बुझ्नै दिएन, खोसेर लग्यो भने सबजनाले, अनि एक बोरा मैला ल्याएर दिमागमा हाल्यो। अब सुन्नुहोस्, त्यो यहुँदा इस्करयोतीको दिमागमा चाहिँ के हालिदियो अरे? कसैले भन्नुहोस् त। होइन, के लेखेको छ बाइबलमा? कसलाई पक्राइदिने, कतिमा? यता हेर्नुहोस् मलाई, मेरो एक्सन हेर्नुहोस्, कतिमा हो? खास गरी कुरा चाहिँ के को रहेछ? पैसो भन्नुहोस् न सबजनाले, पैसो हाल्दैछ दिमागमा। के हाल्दैछ? पैसो भन्नुहोस् न। हो, देख्नुभयो, त्यो बेला सेवामा बसिरहेको छ, पैसोको ध्यान। के को ध्यान? हो, यस्तो त खतम बनाएको त। यो त पैसो चाहिँ दिमागमा पसेपछि बाइबल पस्दैन है, यो कुरा याद गर्नुहोस्। पैसो, यो कुरा। त्यसो भए हामीलाई चाहिँ पैसा रुपियाँको लोभदेखि एकदम अलग बस्नु छ। पैसा चाहिँ मेरो लागि खोस्टा हो, त्यो केही ठुलो कुरा होइन। पैसा मेरो लागि नोकर हो। त्यो छ भने पनि बाँच्न सकिन्छ, छैन भने पनि आज केही न केही गिट्ठा भ्यागुर खाएर पनि हाम्रो बाउबाजे बाँचेको हो, पाकपाको ढुटो खाएर पनि बाँचेको, गान्टेको तेल खाएर पनि बाँचेको हाम्रो बाउबाजेहरू, सिस्नु खाएर पनि बाँचेको, मर्नु चाहिँ मरेन हो। यस कारणले गर्दा यो कुरा याद गर्नुहोस्, शैतानले चाहिँ जहिले पनि क्रिस्चियनलाई चाहिँ मार्नु, वचन खोस्नु, मूर्ख बनाउनु, लुते बनाउनु, कमजोर बनाउनु, जसरी भए पनि पोलियो लागेको बनाउनु। के लागेको बनाउनु? अब एउटा घरमा 10 जना छोराछोरी छ अरे, अनि माइला बिरे माइला कतिवटा छोराछोरी छ भन्दा 10 जना भन्यो अरे। आम्मामा, यसको त 10 जना बाघजुङ्गेको छोराहरू भनेर घरमा जानुहोस् त, 10 जना पोलियो लागेको छ भने कस्तो हुन्छ? पोलियो लागेको खुट्टा कस्तो हुन्छ भाइ पिटर? यत्रो यत्रो परेङ जत्रै हुन्छ। अनि अब 10 जना पोलियो लागेको छोरा छ भनेदेखि केही गर्व गर्दा भयो? ऊ त्यो पनि त्यहाँ लडिरहेछ, त्यो पनि त्यहाँ लडिरहेछ, अर्को पनि ब्याङठ्याङ ब्याङठ्याङ गर्दै हिँड्छ, कहीँ के एउटा 5 केजीको सामान पनि उचाल्न सक्दैन। त्यस्तै प्रकारले जति सक्दो क्रिस्चियनलाई चाहिँ सबै पोलियो लागेको बनाइदिने उसको इच्छा हो। पोलियो लागेको हेर्दाखेरि मोटो, तर सबै पोलियो लागेको। त्यस कारणले गर्दा उसले सेकेन्ड एटेम्प कहाँ दिँदैछ? एस्तरको किताबमा भन्नुहोस्। हो, अब हामीलाई थाहा छ कसो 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 गर्दाखेरि आज मोर्दकैले एस्तर रानीलाई भेटेर उसलाई के गर्यो? बचाएर छाड्यो। हे रानी, भित्र जाऊ, हामी सम्पूर्ण संसारमा जति पनि यहुदी छौँ उपवास प्रार्थना गर्छौँ, हामी पशु प्राणीलाई पनि खाना दिँदैनौँ, जसरी भए पनि उपवास प्रार्थना गरौँ, जसरी पनि परमेश्वरले यो टेबललाई पल्टाइदिउन्, यो उर्दीलाई पल्टाइदिउन् भनेर उसले बिन्ती गर्दाखेरि साँच्चै नै भरे त राजालाई परमेश्वरले निन्द्रै लाग्न दिनु भएन। यसो पल्टाउँदै हेरेको त के रहेछ? मोर्दकैले त एक समयमा राजालाई बचाएको रहेछ, तर पनि केही कुनै प्रकारको उपहार, कुनै प्रकारको एवार्ड, इनाम दिएको छैन। राजाको आँखालाई प्रभु त्यहाँ पुर्याइदिनु भयो। राजाले राति नै मान्छेलाई बोलाएर भन्यो, हामी यो मोर्दकैले एकखेप राजालाई बचाएको रहेछ, उसलाई केही उपहार दिएको छैन भन्दाखेरि दिएको छैन हजुर भन्दा त त्यहाँबाट भरे कुरा त घुम्दै घुम्दै भोलिपल्ट त जहाँनिर हामानले मोर्दकैलाई झुन्डाउनको लागि ठुलो त्यो पासो बनाएको थियो, त्यही पासोमा झुन्डाएर मार्यो। अनि त्यहाँदेखि कोही पनि यहुदी मरेन। परमेश्वरको हस्तक्षेप रह्यो, परमेश्वरको हात रह्यो। हो, एक त्यहाँ 2 एटेम्प भयो। कति एटेम्प भयो? 2। अब 3 एटेम्प कहाँ दियो होला? दिदीबहिनीले च्याट्टै भन्नुहोस्, 3 सेकेन्ड। शैतानले फेरि क्रिस्चियनलाई मार्न कहाँ खोज्यो? यी यस्तै त हुन्छ त, यताबाट भन्नुहोस्। हो, भन्न तपाईँहरूको इज्जत भाइ पिटरले थामिदियो। एक गोल त लाए। त्यो मत्तीको किताब 2 अध्यायमा आउनुहोस्। म यसरी फेरि होला हँसाउँदै पनि गर्छु कि अन्त निन्द्रा लाग्दैन। नभए त अलिकति क्वेसन भेटायो भने गइपो हाल्छ त मान्छे। मत्तीको किताब 2 अध्यायमा म सुन्नुहोस्, म जहिले पनि प्रभुको वचनमा चाहिँ नि, प्रभुको वचन सेवा बस्दा जहिले पनि म जति सक्दो दानियल अङ्कलले सिकाएको स्ट्रिक्ट गर्ने कोसिस गर्छु। जब पनि हामी चर्चमा हुन्छ या हलमा हुन्छ, जब ठक्क बसिसकेपछि जति सक्दो बोल्नु हुँदैन, जति सक्दो डिस्टर्ब गर्नु हुँदैन, एकदम एकत्रित भएर बस्नुपर्छ। अगाडि बस्ने विश्वासीहरूले नै जिउको मुभमेन्ट गरिदियो, वर र पर घुम्यो भनेदेखि भरे त्यो परमेश्वरको जुन वचन आउने डिस्ट्र्याक्ट हुन्छ, अनि जुन कुराको निम्ति शैतान लड्नुपर्ने लड्दैन।
डिस्टर्ब हुन्छ। त्यही त हामीले चाहिँ एकदम सेवामा बस्दा सुत्नु निदाउनु हुँदैन, चहल पहल गर्नु हुँदैन, कहीँ जग्गा चौकी पाएर नि यसरी पनि बसिहाल्नुहुन्छ। यसरी यसरी कालिम्पोङमा तपाईँले कन्भोकेसनमा गयो भने बस्ने ठाउँ कहीँ हुँदैन, त्यो त देवलको चेप चेपतिर मान्छे बसेको हुन्छ, एकछिन दुःख गर्दा मरिँदैन। अब यस्तो अमेरिका जस्तो जग्गामा छ, कोही तिर्खाले मरेको छैन, सेवा हुँदैछ डङ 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 पानी बाँड्दैको आउँछ त्यहाँ, कहाँ पानी खाने बेला हो, एकछिन त मर्दैन नि मान्छे, कि त अघिबाटै बोतल बोकेर आउनु हो। त्यस कारण जहिले पनि म सेवामा कतिवटा स्ट्रिक्ट पनि गर्छु, तपाईँहरू मन नदुखाउनु, तपाईँहरूको फाइदाको लागि हो। त्यस्तै अभ्यास गर्नुपर्छ। अनि मान्छे बसेको देखेरै डराउँछ है, चुपचाप गम्भीर क्या, एकछिन चाहिँ त्यो के भन्छ कोमिलाले आएर चिर्यो, उप्याले टोक्यो भने पनि उ गरेर बस्नुपर्छ। त्यति साह्रो है। अब मत्तीको किताब 2 अध्यायमा हो, 2 अध्यायमा आउँदाखेरि यहाँनिर अब पढिदिनुहोस्। अब कति पढिदिउँ भनेदेखि चाहिँ जब आज ज्योतिषीहरू आए, ज्योतिषी आएर हेरोद राजाको दरबारमा गएर भने हामीले त एउटा तारा देखेर आएको, राजाको छोरा राजाकै दरबारमा जन्मिनु पर्ने भनेर गएको, भरे त के को जन्मिन्थ्यो, माथि त जन्मेको छैन रहेछ। त्यो राजाले घाँटी कानमा सुने, हेरोद राजाले सुनिसकेपछि त यसो भनिराख्यो, लौ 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 तिमीले यसो पत्ता लगाऊ कि कता जन्मिएको रहेछ, अनि आएर मलाई भन ल भन्यो। त्यहाँदेखि त भनेको मतलब चाहिँ उसले खबर पायो भने त निमिट्यान्न पार्नलाई हो नि त। त्यहाँबाट चाहिँ के भयो, एकैताल यहाँनिर पढिदिनुहोस्। अब 13 पदमा त युसुफले लिएर प्रभु यीशु मसीहलाई लिएर मिश्रमा भागिहाले है। अनि त्यहाँदेखि लु 14 पददेखि पढिदिनुहोस्, 14, 15।
अनि उनी उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे।
लिए हिँडे
अनि हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे।
अनि
प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको, मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पूरा हुनलाई।
अनि
तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए अनि तिनले पठाए र ज्योतिषीहरूसित याफासित सोधपुछ गरेको समय अनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे।
हेर्नुभयो कस्तो शैतान कति कति साह्रो एक्टिभ, कति साह्रो सक्रिय, कति साह्रो जिउँदो छ यो। हामी पनि कति साह्रो सजग हुनुपर्छ। यस कारणले गर्दा 2 वर्षदेखिको मुनि बालक सब मार भन्यो, अनि मार्यो पनि। अब सम्झिनुहोस् न, घरै पछि 2 वर्षको बालक तानेर मार्दा कस्तो चाहिँ रुवाबासी भयो होला यहुदीहरूको घरमा हो। अब लु पढ्नुहोस् 17 पदमा।
तब यर्मिया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पूरा भयो, रामामा आवाज सुनियो, विलाप, रुवाबासी र ठूलो शोक। राहेल आफ्ना बालकहरूका लागि रोइरहेछिन् र शान्त हुन चाहदिनन्, किनकि तिनीहरू छैनन्।
हेर्न, सबैको घरमा 2 वर्षदेखि मुनिको नानी मार्नु भनेको कस्तो चाहिँ नरसंहार गर्यो होला, मार्यो। तर सुन्नुहोस् है, अब त्यो 2 वर्षको बालकको बारेमा चाहिँ बाइबलमा के भनिएको थियो कसैलाई थाहा छ? 2 वर्षदेखि मुनिको बालकहरूको बारेमा राहेल भनेको चाहिँ सम्पूर्ण इजरायल रोयो भनेको, आमै रोइन्, बाउ रोयो, घर रोयो, मसिनो टोटलर नानीहरूलाई मार्यो। त्यो पनि मार्नु पनि यसरी आकाशमा फ्याँकेर भाला यस्तो गर्थ्यो अरे, त्यो खर्चीको बट्टा माथि फ्याँकेर चुप्पीले छप्पै छिरेको त्यसरी मारेको भन्छ हो। कस्तो भयो होला आँगनमा निकालेर आर्मीले मार्दाखेरि। त्यस कारण परमेश्वरको राज्यले चाहिँ अत्याचार सहेको छ उहिलेदेखि। अब त्यो म बताइबस्दिनँ, मत्तीको किताबमा लेखेको छ, बल जप्ती सहेको छ भन्छ, उहिलेदेखि सहेको हो। त्यस कारणले गर्दाखेरि अब त्यो बालकहरू चाहिँ मर्नु कहाँ छ कहाँ छ, पवित्र आत्माले उहिले यर्मियाको किताब 31 अध्यायमा यसरी भविष्यवाणी गरिदिएको थियो। कति सुन्दर कुरा हेर्नुहोस् न यहाँ। त्यो यर्मिया 31 अध्यायको 15, 16, 17 पद पढ्नुहोस्।
परमप्रभु यसो भन्नुहुन्छ, रामामा एउटा आवाज सुनियो, विलाप र तितो रुवाईको आवाज।
यसो भन्नुहुन्छ, सुनियो। हेर्नुहोस्, बच्चा मरेको त मत्तीको किताब हो नि त भर्खर है जस्तै, तर यर्मियाको किताब भनेको त कति हजार वर्ष अगाडि कुरा हो। त्यति बेला हेर्नुहोस् त भविष्यवाणी गरेर यसो भन्ने गर्दछ। लु पढ्नुहोस् त।
राहेल आफ्ना बालकहरूका निम्ति रोइरहन्छे र आफ्ना बालकहरूको कारणले शान्त हुन चाहदिनन्, किनभने ती छैनन्।
रोइरहेछिन्, चाहदिनन्, छैनन्। अनि
परमप्रभु यसो भन्नुहुन्छ,
अब हेर्नुहोस् है, शान्त हुन परमप्रभु यसो भन्नुहुन्छ,
तिम्रो रुवाईको आवाजलाई थाम, र तिम्रा आँखाहरूलाई आँसु बहाउनदेखि रोक, किनकि तिम्रो कामको इनाम हुनेछ, परमप्रभु भन्नुहुन्छ, अनि तिनीहरूको शत्रुको देशबाट फर्केर आउनेछन्।
थाम, रोक हुनेछ भन्नुहुन्छ, तिनीहरू शत्रुको देशबाट फर्केर आउनेछन् भनेको के रहेछ दाजुभाइले भनिदिनुहोस् त। फर्केर आउनेछन् भनेको त्यो नानीहरू फर्केर आयो अहिले के होला दिदीबहिनीले भन्नुहोस्? परमेश्वरको राज्यमा बौरी उठ्छ भनेको। त्यति बेला पहिलो प्रभु यीशु मसीहको नाउँमा शहीद हुने चाहिँ कुनै 30 वर्षको, 20 वर्षको, 40 वर्षको मान्छे होइन। परमेश्वरको राज्यमा शहीद हुने चाहिँ पहिला चाहिँ बच्चाहरू को हो। हेर्नुभयो, त्यसो भए त्यति बेलै भविष्यवाणी गरेर भनेको थियो त्यो शत्रुको देशबाट फर्केर आउँछन् भनेको चाहिँ यो संसारमा जति मरेर त्यो नानीहरू गाडिएको छ अहिले माटोमै मिलेको छ। एक दिन यो शत्रुको देश भनेको यो मिश्र देशबाट चाहिँ त्यो राज्यमा फर्केर आउँछ। एक दिन फर्स्टमा हामी जब त्यो राज्यमा पुग्छौँ, प्रभु यीशु मसीह राजा, हामीले सबैभन्दा पहिलो पङ्क्तिमा चाहिँ कति लाख बच्चाहरू देख्छौँ। त्यो बच्चाहरू चाहिँ शहीद भएर उनीहरू पो प्रभुको छेउमा भएको हुन्छ। हामी चाहिँ सायद त्यो राज्यमा दाउरा बोक्ने ऊ पर ठाउँ ठाउँ गरेर नाम्लो लगाएर हिँड्दै गरेको हुन्छौँ हामी। किनभने शहीदहरू पहिला को रहेछ? बच्चाहरू भन्नुहोस् न। हो, त्यस्तो त्यस्तो छ बाइबलमा हो। अब यस कारणले गर्दा शत्रुले जहिले मार्न प्रयास गर्छ। अब अहिले चाहिँ शत्रु कसको पछाडि परेको रहेछ? प्रकाशको किताब 12 अध्यायको 17 पद पढ्नुहोस्। अब
त्यो अजिगर त्यस स्त्रीसँग रिसायो
त्यो अजिङ्गर रिसायो, स्त्री भनेको मण्डली भन्नुहोस्। अब मण्डलीसँग रिसायो अनि
अनि परमेश्वरको आज्ञाहरू पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो।
गर्ने र हो, अहिले कहाँ छ होला? 8-10 जना त यहीँ छ अहिले। 8-10 जना झुसेहरू त यतै आएर बसेको छ। कहाँ छ? यहीँ छ। क्याप्टन कहाँ यता बसेको होला हो। तर सुनिराख्दा भयो तिमीहरू सबै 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 उम्रेदेखि खुम्रेसम्म तिमीहरू हारेको क्रुसमा। सुन्यो उसले, सुन्यो, त्यसो भन्नुपर्छ उसलाई। त्यस कारण सबै हारेको शैतान हो। कोही कस्तो छ, कोही लुते छ, कोही कस्तो छ, कोही एकदमै यसो गरेर निन्द्रा लगाइदिने आएको छ, कोही यसो टाउको कनाइदिने आएको छ। कसैले पनि तिमीहरू यहाँ भएको क्रिस्चियनलाई कसैले पनि निदाउन सक्दैन तिम्रो। यसरी बोल्नु भनेको छ प्रकाशको किताबमा शैतानले यसरी बोलेर टेस्टिमोनी दिनु भनेको छ। त्यस कारण जब पनि क्रिस्चियन निदाउन थाल्यो भनेपछि चाहिँ थाकेर आएको, के भन्छ, भात ज्यादा खाएर निदाएको, हिजो बेलुका नाइट ड्युटीले गर्दा निदाएको भन्नु हुँदैन। चाल पाउनु पऱ्यो को चाहिँ निदाउँदैछ भने चाहिँ यसलाई चाहिँ लुटेले एट्याक गर्यो। चाल पाउनु केले एट्याक गर्यो? लुटेले। लु होइन भनेदेखि तपाईँले 12 बजी राति पनि पैसा गन्ती गर्नु पर्यो, मान्छे निदाउँछ? फेरि गन्त, फेरि गन्त, फेरि गन्त, के डबल परे जस्तो लाग्यो, गन्त, ए साइले ब्ल्याक टीले भन्छ कि भन, 1 बजी राति पनि त्यसो भन्छ पैसा गन्ती गर्नु पर्यो भने। इन्ट्रेस्टको कुरामा निदाउँदैन। निदाउँछ हो, तर कति बेला निदाउँछ? चर्च जाँदा बाइबल पढ्दा निदाउँछ। मैले पैसा गन्ती गर्दा अहिलेसम्म कोही निदाएको देखेको छैन। त्यसले गर्दा याद गर्नुहोस्, हामी पैसाभन्दा ज्यादा हाम्रो इन्ट्रेस्ट यसमा हुनुपर्छ है। हो, यसले गर्दा त म चर्चमा जहीँ पनि एक्टिभ सक्रिय, दानियल अङ्कल त्यसै कराएको होइन, एउटा एउटा स्ट्रिक्ट गर्ने मान्छे छैन भने चर्च सबै लथालिङ्ग हुन्छ। यस्तो यो कुरा बुझ्नुभयो। अब हाम्रो पाठमा आउँ त यसले आक्रमण गर्दो रहेछ। मनमा भन्नुपर्छ, प्रभु अब यहाँदेखि उता भविष्यमा कहीँ पनि म डिस्टर्ब गर्दिनँ, म एकदम सक्रिय भएर बस्छु। त्यो मेसेन्जरले म्यासेज एकदमै एकदमै त्यो मेसेन्जर प्रार्थनामा बसेको छैन, त्यो सन्देश दिने मान्छेले बाइबल पढेको छैन, त्यो मान्छेले प्रभुको समय साथमा समय बिताएको छैन र म्यासेज बोरिङ खालको ल्यायो भने पनि घुँडामा बसेर उसले के के भन्दै गर्छ, तर अरू यसो के के पढेर यताउता पढेर भए पनि काहीँ न काहीँबाट वचन टिप्दै गर्नुपर्छ। हो, कोही त अब लिङ्क नै हुँदैन परमेश्वरसँग, अन्त बिचरा रातभरि पढेको कुरा तर नोट खोजिरहेछ, कसै गर्दा हुँदैन, साह्रो पर्छ कसैलाई चाहिँ। हो, त्यस्तो कुरा। त्यो जहिले पनि प्रभुसँग लिङ्कमा बस्यो भने केही दुःख हुँदैन, यो कुरा याद गर्नुहोस्। हो, यो कुरा अब हामीहरूको पाठ।